आज हामी काङ्गकाङ आइपुगेको छौँ। छिनामखु, साबिक छिनामखु गाविस वडा नम्बर 8। हाल चाहिँ यो टेम्के मैयौँ गाउँपालिका वडा नम्बर 2 काङकाङमा रहेको गुरुङ गाउँ, ससुराली गाउँ यही हो। यहाँ माथि रहेको थियो ससुराली घर चाहिँ ठ्याक्कै यहाँनिर। अहिले चाहिँ अब त्यो घर छैन, बिक्री भइसक्यो जग्गा पनि। अरू दाईहरूले लिनुभएको छ त्यो जग्गा। माथिको राम दाईको घर, त्यहाँदेखि पल्लो मणिराज मामाको देब्रे बाजेको घुमेको घर पनि देखिन्छ है माथि। हाम्रो पुरानो नवराज दाईको घर। अहिले चाहिँ भान्जा कपुरजङ गुरुङको काङ्गकाङ। यहाँदेखि उता रोमला गाउँ छ, देखिएको छैन। रोमलादेखि उता खैला, यो बोबोक,
बुबो होइन, यो के भन्छ, छ्याङछ्याङ
बोबोक होइन यो के हो, छ्याङ छ्याङ,
वादुङला
वादङला, रिमचिम।
रिमचिम।
बोबोक चाहिँ कहाँ हो त?
बोबोक त नि
ए वादङलाको छेउमै।
क्या होइन, रिमचिम होइन, वादुङला भन्दा वारी बोबोक, बोबोक अनि मात्रै वादुङला, ओदुङला,
वादङला, बोबोक, रिमचिम गाउँ पर्छ यता चाहिँ।
बोबोकदेखि वादुङला होइन।
अब यहाँ
बोबोकदेखि वादुङला, वादुङला
बोबोकदेखि वादङला। यहाँ चाहिँ मकै, आलु खेती, त्यो माछा पालन पनि गर्नुभएको छ हाम्रो भान्जाले,
तिनै हो त्यो बोबोक हो तिनीहरूको क्या हो।
कपुरजङ गुरुङले। हामी चाहिँ यहाँ लुगा धुने
हामी चाहिँ यहाँ कपुरजङको फुपूहरू
काम गर्दैछौँ अहिले। कपुरजङको फुपूहरू चाहिँ यहाँ लुगा धुने, एकजना फुपू धुँदैछ, एकजना फुपू सुकाउने।
लुगा सुकाउने
होइन त तल झरिहाल्छ अहिले वेटले, ठिक्क हुन्छ, ठिक्क हुन्छ।
साह्रो अग्लो छ कि भुइँबाट भन्छ त्यस्तै।
पत्कर सोर्ने खाङ्ग्राङ यता। ए यहाँ माथि देखिएको हाम्रो दाई मामाहरूको घर, राम दाई, मणिराज मामा। माथि बाटोमा हेर्दैछ मान्छेहरू। रोड चाहिँ त्यहाँनिर आइपुग्ने रहेछ, भोजपुरबाट आउने रोड। नातिनी यता स्कुल जानलाई तयारी। के हो नातिनी नाम?
नाम के हो भनिदिनु?
प्रीति हो,
कीर्ति।
प्रीति गुरुङ। हाम्रो नातिनी प्रीति गुरुङ चाहिँ अब विद्यालय जानको लागि तयारी। ल राम्रो पढ्नुपर्छ है, पछि डाक्टर इन्जिनियर बन्नुपर्छ। ल गुड।
हस् बाजे भन्नु।
ल
म राम्रो पैसा त्यहाँ राख्ने होइन, हराउँछ नि त। मम्मीलाई दिनु है, स्कुल नलानु है फेरि। मम्मीले खटाइ खटाइ दिनु।
भेडा पालन हाम्रो कपुरजङ भान्जाको। अब हामी कता पो प्रस्थान गरिँदैछ? कुन बारी? तेर्से बारी?
घुमाउने डाँडा।
ए घुमाउँने डाँडा।
घुमाउने चौतारा, ए घुमाउने डाँडादेखिको तेर्से
घुमाउने डाँडादेखि तेर्से बारी
हुँदै अब कता कता हुन्छ।
हुँदै अरूतिर
त्यहाँदेखि फेरि तल्लो बारी।
तल्लो बारी,
तल्लो बारी भनेको बाटोखेत,
बाटो खेत
बाटो खेत।
डाँडा सिमलबोटे,
सिमलभोटे।
ओहो धेरै पो रहेछ त जग्गा त।
यहाँ माथि पनि छ फेरि।
सानोतिनो हो त हाम्रो बाउ।
हट खतरा हो, ससुराली खाल खतरै रहेछ ससुरालीहरू।
कति त बेचेर पनि त्यत्रो छ अब, अझै उँभो भोलि।
काङ काङ ऊ खैला त त्यही देखेको घरहरू होइन?
हजुर हजुर।
यताको खैला, यताको के पो यो
छाङछाङ
छ्याङ छ्याङ
छ्याङछ्याङ
छ्याङछ्याङ
पल्लो बोबो।
बोबो, यो चाहिँ इन्द्रे गुरुङको
बोबोक। ए इन्द्रको घर यही हो? ओहो वडा अध्यक्षलाई देखाउनु पर्ने भयो। म भिडियो खिचेर यो खिचिरहेको छु, म पठाइदिन्छु भरे।
दमकको वडा अध्यक्ष 5 नम्बरको
भरे त होइन, यहाँ नेटवर्क राम्रो चल्दैन रहेछ। भोलि भरे भोलि
छ होला।
आलु खाने भनेर कराउँछ है।
भर्खर चिचिन लाग्दो रहेछ।
माथि हाम्रो छ्यामा,
माइल हो नदेखिकन चोरौँ यहाँ आलु भने त माथिबाट हेरिदिएको अरे है।
माइली छ्यामा
आलु त फल्यो होला के।
घामले कुत्रुको लागेर पोको परिरहेछ कि
अहिले कुत्रुको लागि चार्जमा
घाम धेर भयो भाउजू।
नन्दराज मामा घर।
बाख्रा बाटो त हेर्नु नि
यो घर डढे लाग्यो।
यो डढ्यो?
यही होइन ग्यास सल्काउँदाखेरि।
हजुर हजुर,
गएको पाएको नि।
ए
यो अस्ति भर्खर बनाएको हामीले, त्यो बर्खे चाहिँ
रामदाईको यो पल्लो, यता पल्लो चाहिँ हाम्रो जेठा सासू र मामा बस्नुहुन्थ्यो पहिले।
यो
अहिले चाहिँ लड्न लागेको छ झिङ्गटी घर त।
झिँगटी घर जेठा राज्य जेठा मुखियाको
हावाले उडाइदिएको कान्छ, हावाले।
कान्छ भान्जा, भान्जा होइन, त्यो ढुङ्गा ढुङ्गा हिँड्यो। यो ढुङ्गामा ठ्याक्कै यो ढुङ्गाबाट चाहिँ म नहिँडेको रहेछु पहिले।
यो बाटो हिँडेन नि त तपाईँ।
यो तेर्सो बाटो, तेर्सो बाटो हिँड्नु भयो नि त।
यो बाटो हिँडेन,
अब बडाबाउको घर आउँदा नि उतै हो,
उतैबाट आइयो उतै गइयो।
बडाबाउको घर नि एकखेप त आयो होला नि।
एकखेप होइन, धेरैचोटि आयो नि। एकखेप त बेहुली हेर्नै आयो,
राम्रो राम्रो यो सब मनमा रहे बाटो सबै डढाएर।
पछि नि आयो। नस्पति भर्खर मसिनो फल्दैछ। हामी चाहिँ यो मेरो ससुराली गाउँ काङकाङबाट पनि अलिकति यता आइसकेका छौँ। यो पारी देखिएको गाउँ, यो परबाट स्पष्ट नदेखिएको गाउँ यो खैला हो भने अब रुमला चाहिँ यतापट्टि रहेको छ। घुमाउने डाँडा यहाँदेखि यो मालिङ्गो, पल्लो मालिङ्गो भएको हुँदै तल त्यो बाँस, भालु बाँस, त्यो वल्लो भालु बाँस, वल्लो भालु बाँस, पल्लो भालु बाँस, यताको भालु बाँस हुँदै यता पारी चाहिँ कता हो?
लेखको तेर्से खोलामा टिप्दैछ हामी। यो साउने निगुरो होइन नि, फेरि यो कालो निगुरो हो। कालो निगुरो नि होइन, यो के निगुरो भन्छ, साउने निगुरो होइन नि यो।
ए साउने निगुरो होइन यो? ए अर्कै हो?
ऊ त्यता टन्नै रहेछ।
यो हो साउने निगुरो।
ए
यो साउने निगुरो होइन, यो गनाउँदैन। साउने निगुरो त कसले खाँदैन नि।
साउने निगुरो त पछि साउनमा।
टाउनतिर असार साउनतिर
काली निगुरो टिप्दै
कालो निगुरो टिप्दैछौँ हामी।
अहिले चाहिँ तेर्सेको चौतारा आइपुग्यो। चौतारा यहाँ तल यो देखिएको, यहाँनिर पनि एउटा बारी भनेपछि यो ठ्याक्कै यो कालो ढुङ्गा र यो तल्लो ढुङ्गा देखिएको देखि उतातिर चौतारादेखि मुनिपट्टि पनि एउटा कित्ता हाम्रो सासु आमैको ससुरा बाको रहेको रहेछ। यो कहाँ कहाँ पर्छ भनेर चाहिँ हामी हेर्दैछौँ अहिले। बाटोदेखि तल तल यहाँ पर त्यो ढुङ्गा भएकोदेखि तल माथिल्लो ढुङ्गा र कालो कालो ढुङ्गा छ त्यहाँनिर, अघि देखाएँ मैले।
बाटो देखिँदैछु।
त्यहाँदेखि तल ढुङ्गा आउँदै तल बार बारेको ठ्याक्कै यो बार बाँसले बार बारेको ठ्याक्कै यता आएर चौतारा देखेको छ। चौतारा पनि
चौतारादेखि तल तल ढुङ्गा बाटो पुस्को
तल तल एउटा ढुङ्गा सेतो देखिएको छ ठ्याक्क ठ्याक्कै बाटोदेखि अलिकति माथि यहाँनिर त्यति राम्रो देखिएको छैन, रुखदेखि तल यहाँनिर देखेको छ ढुङ्गा। त्यो ढुङ्गादेखि सिधा यता त्यही बाटो भएर सिधा पर जान्छ।
त्यही बाटो।
यो ठुलो कित्ता छ रहेछ यो त।
यो चाहिँ ठुलो गिद्ध रहेछ सिधै।
यो चाहिँ एउटा अब यहाँ नजिकै उता देखिएको गाउँ यो रुमला, रुमलाको विद्यालय पनि देखिराखेको छ अलिक पर यहाँनिर। रुमलाको गाउँ, यो घरहरू, माथि पन्छी, अब यता खैला भइहाल्यो। माथि चाहिँ अब यहाँदेखि माथि चाहिँ यो टपदेखि यता यहाँ बिचमा धोद्रे भन्ने त्यो मुन्धुम ट्रेल हुँदै माथिबाट सकेर हुँदै आउने मुन्धुम ट्रेलको बाटो पनि यहाँ धोद्रेमा माथि गएर जोडिन्छ। अब हामी सबैजना यहाँ हेरिरहेका छौँ यो हाम्रो जग्गाहरू कहाँदेखि कहाँसम्म छ, कित्ता कत्रो छ भनेर चाहिँ यहाँ हेरिराखेको छ। ल सिमाना यहीँ देखिरहेछ, भान्जाले भन्दै हुनुहुन्छ यो रुखबाट सिधा भन्दै हुनुहुन्छ। ल सिमाना ठ्याक्कै हाम्रो भान्जालाई थाहा छ यहाँ, कपुरजङ भान्जालाई।
यताको किनारो नि हो।
कपुरजङ भान्जा हामीसँग। यता हाम्रो रामदाई, रामदाई चाहिँ धेरै वर्ष पछाडि भेट भयो होइन,
बाटो मुनि त हाम्रो
छ नि बाटो मुनि हो।
त्यो बाटो पनि नि
यता हुनुहुन्छ, धेरै वर्षमा भेट भयो रामदाईसँग।
हाम्रो रुख परेको छ त
रुख त त्यति छैन रहेछ।
छैन।
ऊ त्यो रुखहरू चाहिँ हो।
बाटो खन्दाखेरि ढलेको रुख त्यही होला।
यो माथिको तलहरू
ऊ त्योहरू हो त।
यो ढलेको रुखहरू चाहिँ हाम्रै पर हौ होला।
यो पर डोजरले ढालेको नि त।
त्यही भएर नउठाएको। दाउरा कसले लाने र?
को दाउरा कसले लाने अहिले?
दाउरै दाउरा।
ग्यास बाल्नु थालिहाल्यो,
ग्यास पो आउनु थाल्यो।
दाउरा किन चाहियो?
त ग्यास पो। तर एक दुई साल पछाडि त अब हुँदैन, यहाँनिर मधेस जत्तिकै हो।
त्यही हो,
तर नि त्यो धनकुटातिर त यत्रो यत्रो लकडी नि सबै लगेछ नि भेना।
लक्कड जति लग्यो।
प्लाईको लागि लान्छ नि त पुरै।
यिनीहरू नि प्लाईको लागि लानु लग्यो भने त यो सबै बिक्छ।
लग्न बिक्री हुन्छ नि,
जाउँ यो प्लाईको हो भने त यो सबै जान्छ नि सुरिलो त।
प्लाईको लागि त जान्छ।
सुरुले त जान्छ। यो प्लाईको लागि त लगेको।
उताको सिमाना अझै पर जान्छ।
यतातिर त गाह्रा गाह्रा थियो नि त।
यो ढाड छ, यो तपाईँ यो के भन्छ ढुङ्गै ढुङ्गा, त्यहाँदेखि अझै उता परसम्म रुम्लाको पुलको अलि वरतिरदेखि सिधा माथिसम्म जान्छ भन्ने कुरो आयो। अब कतासम्म जाने हो यो बाटो चाहिँ यहाँनिरबाट हो। यो पहिलेको पैदल हिँड्ने बाटो चाहिँ यही हो, तलको यो पर चौतारा निस्किने। अब मेरो बिहेमा पनि यही बाटो हिँडेर आएको म बेहुला भएर। यो रुम्ला यताबाट फेरि यो खैला, धोद्रेबाट खैला रुम्ला हुँदै ठ्याक्कै यताबाट यो उताको खोला तरेर यही बाटो हुँदै चौतारा हुँदै गएको। यो चाहिँ अलिक ठुलो कित्ता रहेछ। बिचबाट बाटो टक्क यहाँबाट टर्निङ यस्तो माथिबाट यसो आएर यहाँबाट टर्निङ काटेर चाहिँ यस्तो बाटो यस्तो गयो। यसमा जे होस् बाटोले चाहिँ निकै जग्गा खाएको छ, तर अब बाटो निर्माणले गर्दाखेरि विकास पनि भएको छ। यसमा केही आपत्ति त भएन त्यति धेरै, पछाडि केही राम्रो होला जस्तो छ। असारेको दाना, असारेको रुख चाहिँ सानो सानो भए पनि यसको काठ त्यो चाहिँ एकदमै दह्रो खालको बिँड बनाउनको लागि प्रयोग गरिन्छ। हामी चाहिँ अब यहाँबाट त्यो पुरानो पैदल बाटो, पैदल हिँड्ने बाटो, रुम्लातर्फ जाने बाटोतर्फ प्रस्थान गर्दैछौँ। अब सिमाना यहाँ अलिक पर अगाडि गएपछि हेर्छौँ हामी कहाँसम्म छ त यो सिमाना भनेर अब हेर्ने कोसिस गर्दैछौँ हामी। हाम्रो दाईहरूले देखाउँदै हुनुहुन्छ, उहाँलाई अलिकति जानकारी भएको कुरो। हामी त धेरै वर्ष अगाडि मात्रै यहाँ आएको, त्यस पछाडि अब लामो ग्याप भयो, करिब 30 32 30 31 वर्ष पछाडि आउँदैछ यहाँ, तराईवासी भइयो। अब यो चाहिँ कहाँ अझै अगाडिसम्म जान्छ?
ऊ त परको डाँडादेखिको यतै भने जस्तो गर्थ्यो बाउले यता।
पर त्यो उत्तिसहरू देखिएको छ नि, हाँगे हाँगे उत्तिस त्यो हुँदै ठ्याक्कै यता जान्छ।
त्यो उतिसहरू पनि अब पहिला त उतिस के हामीलाई त्यो रुख यो रुख के मतलबै हुँदैन थियो, चाहे खासै ताक थिएन, दाउरा पाउनु।
थिएन। ए होइन, हाम्रो खासै उतिस थिएन। यता चाहिँ त्यो मुनि चाहिँ यहाँ निकै यहाँ कहाँसम्म थियो उतिसको दाउरा काटेको थियो कि हामीले त्यतिखेर। अनि त्यो बाटो मुनिदेखि तलसम्म उतिसको दाउरा काट्दाखेरि त आफ्नोमा काटेको
बाटो मुनि काटेपछि बाटोदेखि मुनि पनि जाने रहेछ सिमाना।
मुनि जाने निकै बाटोदेखि मुनि नि भएन, जस्तै यहाँदेखि ऊ त्यति जस्तोमा पर्ने नि बाटो मुनि।
उँधो उँधो काठ
पर भनेपछि यहाँ चाहिँ कता आयो सिमाना यो बाटोमा?
यो बाटो मुनि यो नि पर्छ।
यसो पर्छ, यो यता नि पर्छ नि।
ए यो बाटो मुनि,
यो चाहिँ बाजेको कि साइला बाजेको
बाटो मुनि, बाटो मुनिबाट सिमाना काटिने रहेछ उता टक्क।
बाटो मुनि चाहिँ खासै हाम्रो पर्दैन होला, यो पर्छ कि पर्दैन?
यो डाँडा पर्दैन होला हौ फेरि।
तर यो
यो ठुलो उतिस चाहिँ पर्दैन जस्तो लाग्यो।
उयो यो
खास चाहिँ अब यो सिमाना कस्तो आएको छ परबाट
नक्सा
नक्सा काट्दाखेरि सिधै आएको छ होला, बाटोमा मुनि पनि पर्न सक्छ।
नक्सा त के यहाँ चुपुक्कै छ।
यहाँ कहाँ लडेको थाहा छ?
रुम्ला खोलामा पुल निर्माण हुँदै, झोलुङ्गे पुल।
दुध छेउमा
यहाँबाट यसो एउटा यसो घुम्थ्यो नि त, जब त्यो ढुङ्गा मुनिमा यसो यहाँ पुग्थ्यो।
पहिले चाहिँ बाटो यहाँबाट थियो, अब चाहिँ यो पुल निर्माण भइसकेपछि चाहिँ
माथिबाट हुर्रेर पुग्छ झरेको त्यस्तो बाटो त कुदेर ऊ त्यो ढुङ्गामा मुनिबाट च्याट्ट
सहज हुनेछ वारिपारि गर्नलाई।
विद्यार्थीहरूलाई।
कुदेर त्यहाँबाट पल्टेको।
अब रुम्लाको स्कुलमा पढ्न आइन्छ, काङ्गकाङबाट विद्यार्थीहरू आउँछन्।
यस्तो हात बाटो
त्यहाँ त
यो अति आवश्यक कुरा पनि हो।
ओ त्यो गुन्द्रुक रुखको अलि यतापट्टि दाजु पुल चाहिँ ढुङ्गा त्यहाँबाट धस्किँदा भएको छैन।
अहिले अब पुरा हुने भएछ, खुसी लाग्यो।
यहाँनिर पुल थियो तल।
भाइहरूले यहाँ मेहनत गरिरहेको छ।